हेलो, गुड मर्निङ, नमस्ते एभ्रिवान, लसो फ्याफुल्ला, it's me Sushila Lama. फेरि पनि म नयाँ दिन नयाँ भ्लग लिएर आइसकेकी छु हजुरहरूकै माझ। मेरो पछाडिपट्टि हजुरहरूले देख्नु भइरहेको छ होला भ्यूहरू है। हाम्रो नुवाकोटतिर चाहिँ के हुँदैछ भने साथीहरू, बिहान र दिउँसो एकदम घाम लाग्छ होइन, बेलुकाखेरिमा चाहिँ धेरै पानी पर्ने भएको कारणले पछाडितिर पनि राम्रो राम्रो नजाराहरू आइरहेको छ। अनि मेरो ब्याकग्राउन्ड जहिले मेरो भ्लग स्टार्ट गर्ने ठाउँ नै यही हो कि साथीहरू। अब अगाडि गरौँ त के गरौँ होइन, पछाडिको बरन्डाबाट अलि राम्रो भ्युज आउँछ, त्यही भएर मैले चाहिँ पछाडिको बरन्डामा बसेर जहिल्यै एनी टाइम हजुरहरूलाई देखाउने नै यही नै भ्युज हो। अनि आज दिनभरि के के हुन्छ सानो भ्लग लिएर आउँछु। I hope हजुरहरूले हेरेर साथ दिनुहुनेछ भन्ने आशाको साथ। हाम्रो चाहिँ नुवाकोटमा यस्तो भइरहेको छ अहिले, पुरै ढुसी लागेर हेर्नुहोस् त साथीहरू, यस्तो भइरहेछ, यस्तो यस्तो यस्तो। वाउ, छैन त राम्रो साथीहरू, राम्रो छ नि होइन। वाह, क्या दामी भइरहेछ त। हजुरहरू झिझर नमान्नु होला है साथीहरू, मैले जहिले देखाउने भ्यू नै यही नै हो। मेरो पछाडि बरन्डाबाट देख्ने भ्यू चाहिँ यही नै हो, त्यही भएर हजुरहरूलाई यही भ्यू देखाउँदैछु। हजुरहरू झिझर नमानिदिनु होला। ओके, गेस गर्नुहोस् त साथीहरू, यो हुल के को रहेछ भनेर। मैले हजुरहरूलाई हिजोको भ्लगमै भनिसकेको थियो, यो हुल चाहिँ के को हो भनेर, यो यहाँ चाहिँ के हुँदैछ भनेर है साथीहरू। र दिउँसो त कति धेरै मान्छे थियो, अहिले खासै मान्छे रहेनछ, यति रहेछ, सबै गइसक्यो जस्तो छ घरतिर। हेर्नु न साथीहरू, मेरो चाहिँ यतिखेर नि आँखा यसरी सुन्निन्छ किन होला। अनि पहिला पहिला मैले यो चस्मा लाउनुको कारण चाहिँ पहिलादेखि नै म 6 क्लास पढ्नेदेखि नै मेरो आँखा चाहिँ एकदम कमजोर थियो। अब हामी त 6 क्लासमा पढ्ने बेलामा त अनि 70-80 जना विद्यार्थीहरू हुन्छ नि त, अनि सेक्सन 1, सेक्सन ए, सेक्सन बी छुट्याउने बेलामा पनि अनि एउटा क्लासमै हुन्थ्यो कि 40-50 40-50 जना त्यसरी राखिन्थ्यो। अनि रोटेसन गर्थ्यो हाम्रो। रोटेसन गर्ने बेलामा चाहिँ जहिले लास्ट पढ्ने बेलामा चाहिँ अगाडिको व्हाइट बोर्डमा सर म्यामहरूले लेख्नुभएको कुराहरू चाहिँ खासै नदेखिने त्यस्तो समस्या भएर मैले चाहिँ आँखा चेक गर्न गएको थिएँ। त्यो बेलामा त खासै ठिकै ठिकै कमजोरी थियो मेरो आँखा चाहिँ। अनि हेर्नु, अनि मैले एसएलसी दिएको धेरै वर्ष, 72 सालमा एसएलसी दिएको मैले, 72, 73, 74, 75, 76, 77, 78, 79, 80, 81, 82 भनिसकेपछि एसएलसी दिएको मैले 10 वर्ष भइसकेछ। अनि 6 क्लासमा भनेपछि त 6, 6, 7, 8, 9, 10 ठ्याक्कै 15 वर्ष भइसकेको छ साथीहरू मैले यो चस्मा लगाएको चाहिँ। किनभने अनि झनै 15 वर्ष अगाडि चाहिँ खासै मेरो आँखा त्यस्तो थिएन भने झन् अस्ति भर्खरै म चेक गर्न गएको थिएँ, मेरो आँखा चाहिँ त्योभन्दा नि एकदम धेरै कमजोर भएछ होइन। अनि त्यही भएर मैले चाहिँ आँखा फेरि चेक गरेर चस्मा ल्याएकी छु। अनि चस्मा ल्याएर पनि लाएर पनि नहुने के साथीहरू, हेर्नु नि जहिले यस्तो यस्तोतिर पानी झुन्डेको जस्तो खालि यो उस हुने क्या साथीहरू, सुन्निने मेरो चाहिँ आँखाहरू किन होला यस्तो चिसो लागेर। हुन त मलाई थाइरोइड छ, त्यही भएर पनि होला कि जस्तो लाग्छ। अनि बेसरी टाउको दुख्ने, अनि यस्तो आँखाहरू यस्तो सुन्निने, आज नै सुन्निरहेछ है। अनि हजुरहरूले देख्नु नै भइरह होला, मेरो जुन टिकटक भिडियो होस् या जुन रिलमा होस्, आँखाहरू एकदम सुन्निरहेको मात्रै देखिन्छु, म आफैले देखिन्छु त अब के गर्नु है अब। अनि चस्मा लाउँदा नि कस्तो अलि बेटर फिल पनि भएको छैन कि, टाउको दुख्ने चाहिँ अलिक कमै भएको, अनि आँखा चाहिँ त्यस्तै हो साथीहरू। अब अनि म चाहिँ आज बिहान बिहानै किन नुहाएँ भन्दाखेरि आज त स्याटरडे हो, अनि स्याटरडेमा चाहिँ हाम्रो चाहिँ जम्मा एउटा धारा मात्रै छ नि त, अनि एउटा धारामा 3-4 घरले चलाउनु पर्ने हुन्छ। अनि लुगा धुने यताउति गर्दा त अनि पालो नि पाउँदैन नि त, त्यही भएर म चाहिँ आज चाहिँ अलिक चाँडै उठेर नुहाएँ। ताल्चा हाते बनाउँदा आएन मैले त्यो प्रेम नहिला।
कति क्लासमा? 8 क्लासमा हो? 10मा? ए धेरै भयो नि त हजुरहरूले मैले यो भेन्टाहरू नदेखाएको। हेर्नु न साथीहरू, भेन्टा अहिले चाहिँ अलिक ठुलो फलेछ है भेन्टा है। अनि फुलहरू यत्तिको फुलिरह, अहिले चाहिँ यसरी फुलिरहेछ फुलहरू चाहिँ। अब बर्खा लाग्यो नि त साथीहरू, त्यही भएर अलिकति झपक्क भएको। अनि यतापट्टि पनि देखाउने छु हजुरहरूलाई। के अरे मैले अस्तितिर त्यो सिमी मेरो केले खायो केले खायो भने नि, ओहो साथीहरू हेर्नु साग मैले छरिदिएको कस्तो राम्रोसँग उम्रिरहेको रहेछ। यी सागहरू पनि उम्रेछ। अब यो प्याजहरू सबै निकाल्नु पर्ने हुन्छ साथीहरू, यो सबै झारले खाइरहेको रहेछ। अब पसलमा मान्छे नभएपछि यस्तै हो कि साथीहरू, जहाँ पनि एक्लै एक्लै भएपछि यस्तै हो। मेरो चाहिँ सिमी यसरी फलिसकेको छ साथीहरू। त्यो अस्तितिर मैले तपाईँलाई भने नि केले खायो केले खायो भनेर, हेर्नु त यसरी फलिसकेछ। अनि यो अब त मेरो तरकारी त कसले खाऊ, अब टन्नै हुने भइसक्यो साथीहरू। अनि यता पनि छ है यी सिमीहरू। मेरो कति बिजोग भइरहेछ नि साथीहरू यसमा होइन। यस्तोमा थाङ्ना दियो भए त यसरी नै फल्थ्यो होला। के गर्नु साथीहरू, जहाँ गए नि आफूले नै हेर्नुपर्ने भएपछि। हेर्नुहोस् त साथीहरू, वाउ क्या दामीवाला भइरह है। ए आहा निलाई आफूले रोपिसकेपछि चाहिँ यसरी फल्यो भने चाहिँ साह्रै लोभ लाग्दैछ। इस रोपी यसरी नि। ल है, हाम्रोतिर चाहिँ अब पानी र हावाहुरीको बर्सात हुने बेला भयो, पुरै अन्धकार भइरहेको छ, भने त उज्यालै भइरहेको छ। गलियों में तेरी गलियों में। धेरै गीत गायो भने कपिराइट लाग्छ नि त साथीहरू, त्यही भएर मैले गीत नगाएको हो नि त, कुरा बुझ्नु भएन। मौसमले एकदम च्यालेन्ज दिइरहेछ, एकदम राम्रो भइरहेछ साथीहरू। वा उसो पानीको छिट्टा नै परिसकेको छ हैन। अब पानीको बर्सात पनि हुने बेला भइसकेको छ हाम्रो यतातिर चाहिँ, नुवाकोटतिर चाहिँ। अनि पानी पर्दा केही हुँदैन, तर हावाहुरी चाहिँ आउनु भएन साथीहरू, किनभने हावाहुरी आयो भने त दिमाग खराब त्यस्तै हो हैन त होला। अब मेरो खाजा खाने बेला भयो साथीहरू है। अनि बिहान चाहिँ मैले ढेँडो यति खाएको थियो, यति ढेँडो यति, भाइले जम्मा थोरै मात्रै बसालेछ पानी, अनि उसलाई अलि धेरै दिएँ, अनि मैले यति यति खाएको, अनि अलिक भोक लाग्यो जस्तो फिल भयो। हुन त यस्तो जङ्क फुडहरू त खान त नहुने हो है, यस्तो झन् त्यो रोग हुनेहरूले यस्तो खानुहुन्न रे भन्छ। झन् आज चाहिँ मलाई किन किन मलाई चाहिँ चाउमिन खान मन लाग्यो, त्यही भएर मैले चाहिँ एक प्लेटै मगाएँ। अनि यो खाइसकेपछि चाहिँ भरे बेलुका चाहिँ खाना खान पर्दैन मलाई, किनभने यो खाइसकेपछि धेरै तिर्खा लाग्छ नि त, अनि पानी खाँदा खाँदा त्यस्तो हुन्छ। चाउमिन पनि अगाडि आइसक्यो। अनि अहिले चाहिँ कति बज्यो भने साथीहरू चार ठ्याक्कै 4 पनि बजिसक्यो। अनि खाजा खानुपर्ने हुन्छ। बिहान अलिक चाँडै 9 बजीतिर खाना खाएको भएर होला है, त्यो पनि अलि आज अलिक पेट कमै खाएको थियो क्या, त्यही भएर अनि खाजा खानुपर्ने हुन्छ। आज भोलिको दिन त यति धेरै लामो हुन्छ नि साथीहरू, मलाई त दिन चाहिँ लामो रात चाहिँ छोटो भएर होला, निन्द्रा त यसरी एकचोटि यसरी सुत्न साथै बिहान भइहाल्छ साथीहरू। अनि दिउँसो चाहिँ दिनभरि मान्छे नि आउँदैन, मरेकै कति हुन्छ म त। अनि त्यही भएर साथीहरू अब खाजासाजा खान्छु। अनि त्यसपछि 4:30 यताउति 5 बज्छ। अनि यतातिर बुढापाकाहरू आउनुहुन्छ, यसो गफ गर्नुहुन्छ, यसो सुन्छु म पनि, अनि त्यसरी नै दिन जान्छ साथीहरू। आज मैले भ्लग यही नै इन गरेँ। अब हजुरहरूले भन्नुहुन्छ होला यसले खालि पसलको भ्लग देखाउँछ, यहाँ हुँ करेसाबारीको भ्लग देखाउँछ भन्नुहुन्छ होला। तर के गर्नु त साथीहरू, आफ्नो पेसा नै यही भइसकेपछि बाहिरभित्र बाहिरभित्र नै भइसकेपछि अब भ्लग के को देखाउनु त होइन साथीहरू, भ्लग भनेको यस्तै त हो नि। त्यही भएर मैले भ्लग चाहिँ अब बाहिरतिर गएको भ्लग पनि त हजुरहरूलाई कहिलेकाहीँ देखाएको नै छु र देखाउने पनि छु। अहिले चाहिँ म अब पसलमा बस्ने या ऊ गर्ने भएको भएर पसलतिरकै भ्लग आइरहेको हुन्छ है। हजुरहरूले झिझर नमानिदिनु होला, हजुरहरू हेरिदिनु होला, सर्ट भिडियोलाई जसरी माया गरिदिनु होला भन्दै अहिलेको लागि चाहिँ भिडियो यही इन्ड गर्छु। फेरि अर्को भिडियोमा भेट्नुपर्छ साथीहरू। Bye bye, love you.